नमस्कार दर्शकवृन्द, स्वागत छ एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म अदितिको साथमा।
This news is brought to you by.
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
पहाडको राजनीतिमा झण्डा अनि पार्टी फेर्ने क्रम जारी छ। यसै क्रममा पुलबिजनबारी समष्टिबाट गोजमुमो अनि हाम्रो पार्टी छोडेर 12 जना भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। भागो प्रमुख अध्यक्ष तथा जीटीएका मुख्य कार्यपाल अनित थापाको भिजन र सिद्धान्तलाई आत्मसात गरी हाम्रो पार्टी छोडेर भागो प्रमुखमा सामेल भएको भीम सुब्बाले बताए। पार्टीमा सामेल हुने नयाँ समर्थकहरूलाई भागो प्रमुख केन्द्रीय प्रवक्ता केशवराज पोखरेल, युवा नेतृत्व अमृत योन्जन लगायत अन्य नेतृत्वको उपस्थितिमा दलीय झण्डा प्रदान गरेर पार्टीमा स्वागत जनाइएको छ। भीम सुब्बाले आफू पहिला गोजमुमोमा रहेर यसरी पार्टी फेर्नुको कारणहरू आउने दिनमा बताउने जनाएका छन्।
विशेष म पुलबिजनबारी गोक समष्टिबाट बिलङ गर्छु। मेरो नाम भीम सुब्बा है। म पहिला हाम्रो पार्टीमा थिएँ है, तर आज म यो बीजीपीएम भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा आज म सामेल बनिसकेको छु है। मैले झन्डा ग्रहण गरिसकेको छु र झन्डा ग्रहण गर्नु पछाडि मेरो है सबैभन्दा मनपर्ने पाटा बीजीपीएमका अध्यक्ष, जीटीए चेयरम्यान अनित थापाज्यूको त्यो महान भिजन है, जो उहाँको एउटा भनाइ छ, जो राम्रो काम गर्नु गाह्रो हुन्छ तर गाह्रो काम गर्नु छोड्नु हुँदैन भन्ने त्यो सिद्धान्तलाई आत्मसात गरेर हामी पनि हो राम्रो काम गर्नु गाह्रो हुन्छ तर हामी पनि त्यो कामलाई है हाम्रो समष्टिलाई।
दार्जिलिङका सांसद राजु विष्टले आज गोरुबथान ब्लकको भ्रमण गरेका छन्। पोखरेबोङ जीपी गोरुबथान ब्लक अन्तर्गत पोबोङमा विकासको पूर्ण अभाव देखेर सांसदले दुःख प्रकट गरेका छन्। 277 भन्दा बढी परिवारको घर रहेको पोबोङलाई विकासबाट वञ्चित राखिएको उनले बताएका छन्। यस क्षेत्रमा लगभग सडक सञ्जाल नहुँदा विद्यार्थी, मेडिकल बिरामी, वृद्ध वृद्धा र दैनिक रूपमा अन्य ठाउँमा जानुपर्नेले ठूलो समस्या भोग्नु परेको जानकारी प्राप्त भएको छ। विष्टले स्थानीय विद्यालयमा स्वयंसेवक शिक्षकको रूपमा काम गरिरहेका युवाहरूलाई पनि भेटेका जानकारी गराएका छन्। उनले 2014 देखि एक पैसा बिना स्वयंसेवकको रूपमा काम गरिरहेको पनि सांसद विष्टले बताएका छन् भने उनले आफ्नो व्यक्तिगत क्षमताबाट शिक्षकहरूलाई कम्तीमा एक महिनाको तलब दिने प्रस्ताव राखेका छन्। सांसद विष्टले जीटीए सभासद लगायत निर्वाचित प्रतिनिधिहरू साथै जिल्ला प्रशासनले पनि उक्त क्षेत्रका जनताले भोग्नु परेको समस्याप्रति पूर्ण रूपमा अघि आएर पहल गर्नुपर्ने बताएका छन्। मिरिक क्षेत्रका प्राथमिक पाठशालाका शिक्षक शिक्षिकागणलाई लिएर गोर्खा रङ्गमञ्च भवनको गोपाल योन्जन प्रेक्षागृहमा एक अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा जीटीए सभाको deputy chairman Rajesh Chauhan, DI Devnarayan Seth, SI Manoranjan Gupta साथै 51वटा प्राथमिक पाठशालाका शिक्षक शिक्षिकागणको उपस्थिति रहेको थियो। कार्यक्रममा मिरिक क्षेत्रका विभिन्न प्राथमिक पाठशालाका शिक्षक शिक्षिकागण साथै अधिकारीहरूमाझ अन्तर्क्रिया सम्पन्न भयो भने कार्यक्रमपछि पत्रकारहरूसँग कुराकानी गर्दै जीटीए सभामा डिप्युटी चेयरम्यान राजेश चौहानले पाठशालामा भएको समस्याहरू, पाठशालाका भवनहरू अवस्थित विद्यार्थीहरूको समस्या साथै शिक्षकहरूको अवस्था कस्तो छ भन्ने विषयलाई लिएर धारावाहिक रूपमा अन्तर्क्रिया भइरहेको छ भनी बताएका छन्।
यो हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्राथमिक शिक्षा विभाग अनि जिल्ला पाठशाला परिषदको संयुक्त तत्वावधानमा चाहिँ यो एउटा अन्तर्क्रिया कार्यक्रम हामीले लगातार रूपमा सुरु गरेका छौँ। र यो विशेष भनेको पहिला सुरुमा हाम्रो प्राथमिक शिक्षक शिक्षिकाको समस्याहरू के छ, विद्यार्थी स्कुलको समस्याहरू के छ, यी सम्पूर्ण कुरोलाई लिएर अब एउटा अन्तर्क्रिया हुनु नितान्त आवश्यक छ। किनभने अब सबैजना एकै ठाउँ कोही बेला आउन सक्दैनन्, कसैले आफ्नो गुनासो लिएर सबै आउँदा समय पाउँदैनन्, आफ्नो आफ्नो बाध्यता हुन्छ। त्यसैले गर्दा हामी एकै जग्गा बसेर अन्तर्क्रिया कार्यक्रम गरेका।
गोर्खा जनमुक्ति मोर्चा टाउन कमिटिको संगठनात्मक बैठकमा दिल्लीबाट फर्किएपछि जेजेएमएम पार्टीका अध्यक्ष विमल गुरुङले सहभागिता जनाएका थिए। विमल गुरुङको दिल्ली भ्रमण र गोर्खाल्यान्ड स्वायत्त क्षेत्रको सम्बन्धमा उनलाई भेट्ने सम्बन्धमा सुब्रमण्यम स्वामीले गरेको दुईवटा ट्वीटलाई समेत स्पष्ट गरे, जहाँ उनले सुब्रमण्यम स्वामीलाई उनको दिल्ली भ्रमणको गलत व्याख्या गरेकोमा सन्देश दिएका छन्।
मेन चाहिँ अब आज हाम्रो टाउन कमिटीको आयोजनामा जुन टाउनको हाम्रो नारी युवाहरू, प्यारेन्ट्स बडीहरू, उहाँहरूको आयोजनामा यो एउटा कर्मी सभा वार्डको प्रत्येक कार्यकर्ताहरूलाई अघि प्रेसिडेन्ट सेक्रेटरीलाई बोलाएर सङ्गठनिक कतिवटा विषयहरूलाई चाहिँ एउटा अवेरनेस गर्नको लागि यो प्रोग्राम भएको। अनि यसमा अब समष्टि वाइज पनि हाम्रो सदर वानको भयो, टकु भ्यालीको भयो, लेबुङ भ्यालीको भयो, फुचिङ पाङदामको भयो, यो घुम एरियाको भयो, उहाँहरूको प्रतिनिधिहरू आएर यो एउटा पार्टिसिपेट गर्यो। र विशेष गरी अब सङ्गठनकै ढाँचालाई अगाडि बढाउनलाई चाहिँ हामीले यो एउटा कार्यक्रम गरेको।
विमलजी, यो हालैमा यो सुब्रमण्यमको ट्विटले पहाडमा विवाद गरिरहे आइरहेको छ नि, जस्तो गोर्खाल्यान्ड अटोनोमस रिजन भन्ने, अन्डर the six schedule भन्ने, त्यो विषयमा अलिकति भनिदिनुहोस् न, के छ?
खासमा चाहिँ यो सुब्रमण्यम स्वामीले जुन प्रकारले एउटा ट्विट गर्यो है, र यो ट्विट चाहिँ उसको व्यक्तिगत ट्विट हो। हामीले दिएको दस्तावेज र हामीले दिएको जुन एउटा गोर्खाल्यान्ड माथिको जुन चाहिँ एउटा कागजपत्र छ त्यसमा चाहिँ मेल खाँदैन। अनि हामीले यो विषयमा चाहिँ अब यो प्रेसद्वारा पनि खण्डन गर्छौँ।
गत 3 मार्चको दिन मुख्यमन्त्री पीएस तामाङ गोलेको बाहुलीबाट सुरुवात भएको आमा सशक्तिकरण योजनाको चेक आज याङथाङ समष्टिको निम्ति जिल्ला पञ्चायत भवनमा समष्टिका 500 आमाहरूलाई लिएर क्षेत्र विधायक एवं मन्त्री भीमहाङ सुब्बाले वितरण गरेका छन्। समष्टिको 7वटा ग्राम पञ्चायतको 41 वार्डबाट लगभग 500 आमाहरू यसै योजनाबाट लाभान्वित बनेका छन्। उक्त योजनाको चेक वितरण कार्यक्रममा खण्ड विकास अधिकारी विजय कुमार सुब्बा, सामाजिक कल्याण विभागका अधिकारी कर्मचारी सहित अन्यहरूको उपस्थिति रहेको थियो। उक्त रकम एकपल्ट दिने होइन, यो प्रतिवर्ष आमाहरूको ब्याङ्क अकाउन्टमा पैसा पस्ने उनले बताएका छन्। राज्य सरकारको यो महत्त्वपूर्ण योजनालाई सबैले हर्षका साथ लिएर आभारी बन्नुपर्छ भन्ने उनले बताएको छ। टम एन्ड जेरी क्लब पोख्रेबुङको तत्वावधानमा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न भएको छ। स्थानीय सार्वजनिक मन्दिर परिसरमा सम्पन्न यस शिविरमा मुखर्जी हस्पिटल सिलगढीका विशेषज्ञ तथा स्वास्थ्य टोलीले पोख्रेबुङ तथा संलग्न क्षेत्रका मानिसहरूको स्वास्थ्य जाँच गर्दै उचित परामर्श दिएका छन्। उक्त शिविरमा हस्पिटलको पक्षबाट उपलब्ध गराइएको डिस्काउन्ट कार्ड पनि वितरण गरिएको छ भने आयोजक समितिको विवेक राईले यसबारे थप बताएका छन्।
नमस्ते, हामी पोखरेबुङ टम एन्ड जेरी क्लबका सदस्यवर्ग आज यहाँ फेरि हामी एकजुट भएर र हामीले एउटा सानो प्रोग्राम मेडिकल क्याम्प राखेका थियौँ र यो पोखरेबुङमा। र सुरुमा हामी के भन्छौँ भने हाम्रो जति पनि यहाँ पोखरेबुङ जति पनि का हाम्रा यहाँ मान्छेहरू आउनु भएको छ, उहाँहरूलाई हामीले आज एकदमै निःशुल्क फ्री क्याम्प राखेको छौँ। र यसमा हामीले धेरै यो एकदमै रेपुटेड हस्पिटलबाट हामी सिलगढी मुखर्जी हस्पिटलबाट हामीले डक्टरहरू ल्याएको छौँ। र यसमा हाम्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ अब यहाँ धेरैजनाको हामी अब हेर्छौँ बिमारी हाम्रो एकदमै ज्यादा बढिरहेछ। कतिजनाले अब पैसा पनि थोरै कम हुनाले गर्दाखेरि चाहिँ अब बिचराहरूले कतिवटा के अरे सिलगढीमा देखाउनु।
हवस् दर्शकवृन्द, पालो भएको छ विश्रामको।
वाउ, 6 रुपियाँमा 1 करोड। साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
गोर्खा समुदायको जुनै पनि जात गोष्ठीको सांस्कृतिक बाजागाजाहरू जस्तो कि मादल, डम्फु, च्याब्रुङ, ढ्याङ्ग्रो, गैजडी, डमरू, झाँक्रीको ढोल, ढ्याङ्ग्रो इत्यादि सुलभ मूल्यमा पाइने एक मात्र स्थान राजु मोक्तान। ठेगाना बतासे राई भिल्ला, घुम जोरबङ्लो, दार्जिलिङ। तपाईलाई चाहिएको उल्लेखित कुनै पनि सामान निम्न फोन नम्बरमा सम्पर्क गरेर सोझै प्राप्त गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9832091119। साथै यहाँ पुरानो सरसामानहरूलाई पनि मर्मती गरिन्छ।
Damro, internationally trusted furniture.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir steel, third mile, Vega mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
Urgently required male and female security guard for semi-government company in Dubai. Salary 51,000 INR. Interview on the 17th of March 2023, Friday, at Future Vision Consultancy. Eligibility, Class 10 pass. Age, 21 to 39 years. Male height, 5 feet 7 inches. Female height, 5 feet 3 inches. Good communication skills, no visible tattoos. Free accommodation, transport, medical, insurance. Contact for more details. Future Vision Consultancy, Iskcon Road, Siliguri. Phone, 9800 866 855.
घरमा आउँदैछन् पाहुना, खाना के बनाऊ बताउन?
पुलाउ बनाऊ गराउँ test Neel Basmati is the best.
दैनिक उपभोग र विशेष अवसरहरूको लागि आदर्श नील बासमती चावल। नील बासमती चामल लाखौं मानिसहरूको रोजाइ हो। Good rice at good price. Neel Basmati चामल अत्यावश्यक पोषक तत्त्वले भरिपूर्ण हुन्छ। तपाईँ आफ्नो नजिकको पसलमा जानुहोस् र नील बासमती चामल मात्र माग्नुहोस्। थप जानकारीको लागि 9046286039 मा सम्पर्क गर्नुहोस्।
एसके अडियो भिजनले एसके लाइफ न्युजको साथमा प्रस्तुत गरेको अनि डियर लटरीले प्रायोजन गरेको Nepali reality show Himalayan Idol season 2 को पहिलो एपिसोड 26 जनवरीमा साँझ 7:30 बजे 30 मिनटको प्रिमियरको साथ सुरु हुनेछ। 42 एपिसोडहरू रहेको उक्त हिमालयन आइडल सिजन 2 को प्रत्येक एपिसोड हप्तामा 4 दिन बिहिबार, शुक्रबार, शनिबार अनि आइतबार एसके लाइफमा मात्र प्रसारण हुनेछ।
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड। साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिव प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevoke Road, Siliguri, 9932018834।
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी hobby. Enroll for photography, cinematography और video editing. Somani Digivision and Productions, Ashrampara, Angela School के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813।
सम्झना होस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको राख्छौँ जोगाएर। सम्पर्क Somani Digivision and Productions, Ashrampada besides Angela High School, Siliguri. सम्पर्क नम्बर 9434023813।
पकवान के हैं शौकीन तो एसके लाइव लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन क्वीन। यदि आपके हाथों में है स्वाद का जादू तो एसके लाइव दे रहा है आपको मंच। आपके मोहल्ले में आके करेंगे सिलेक्शन। अपने सपनों को करें साकार, जीत कर सिलीगुड़ी किचन क्वीन का खिताब।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, First Floor, Metro Heights, Sevok Road, Siliguri. Contact 9832011336.
रुपियाँमा 1 करोड, 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
विश्रामपछि समाचार पुनः विस्तारमा। दीर्घकालीन समय यता गुणस्तर सडकको माग गर्दै आएका लाङचोम गेजिङ चालकले आज तेङछेक वीरमा पत्रकारलाई निम्त्याएर सडकको खराब अवस्थाबारे गुनासो राखेका छन्। गत 2018मा कार्पेटिङको टेन्डर भएको तर सडकले अहिलेसम्म काँचुली नफेरेको कारण सम्बन्धित विभागलाई उक्त सडकको अवस्थामा नजर पुर्याइदिने आग्रह गर्दै कति दिन अझै यस्तो नाजुक अवस्थाको सडकमा हिँड्नुपर्ने भन्दै आक्रोश व्यक्त गरेका छन्। लेङचोम गेजिङ चालक संघका सदस्यहरूमा लक्ष्मण गुरुङ, विकास गुदाल, वीरेन गुरुङ साथै अन्यको उपस्थितिमा सडकलाई चाँडै ठिक तरिकाले कार्पेटिङ र भिडमा हिँड्ने सुविधा हुनुपर्छ भन्दै विभागको लापरवाही हो भनी आरोप लगाएका छन्।
अवलोकन सिक्किम र एसके लाइभलाई हामी धेरै स्वागत गर्दै, मेरो नाम लक्ष्मण गुरुङ है। र विशेष गरेर आज हामीले प्रेस कन्फरेन्स गर्नुपर्ने एउटा बाध्यता है हुनुको कारण चाहिँ के छ भने हाम्रो यो 2018मा नै यो रोड चाहिँ स्याङ्सन भएको हो है। सरकारले अब यो रोडको कन्डिसन हेरेर है, अब त्योभन्दा अगाडि पनि हाम्रो धेरै अगाडिदेखि माग भएको, दुःख झेल्दै आएको, तर अब त्यहाँदेखि चाहिँ 2018मा चाहिँ हाम्रो सेङ्सन भयो। त्यहाँदेखि अब काम लगभग के अरे सुरु चालु त भयो, तर अहिलेसम्म अब 2023 है, 2018देखि 2023सम्म पनि यो रोड अब इन्कम्प्लिट भएकोले गर्दाखेरि अब हामीलाई हुन त हाम्रो माग चाहिँ के छ भने हामी कसैलाई दोषाउनु छैन, सरकारलाई दोषाउनु पनि छैन, हाम्रो कन्ट्र्याक्टरलाई दोषाउनु पनि छैन, तर डिपार्टमेन्टको या गल्ती हो कि है, अब यो कसको गल्ती हो, तर डिपार्टमेन्टले चाहिँ विशेष गरेर यो रोडलाई है हाम्रो लिङचोम तिक्जेक विशेष लाङ्गाङ अनि अब गएर लुन्जिकसम्म।
पश्चिम बंगाल सरकारले बन्द गरेको 4 चिया बगानमा पर्जापट्टा वितरण विरुद्ध आगामी सामूहिक कार्यवाहीको सम्बन्धमा जोइन्ट फोरमका सदस्यले आज पत्रकार सम्मेलन गरेका छन्। उनीहरूले आगामी कार्ययोजना 19 मार्चमा सार्वजनिक गर्ने जानकारी दिएका छन्।
र यो पर्जापट्टा जुन चाहिँ विषय थियो, यो विषयमा हाम्रो जोइन्ट फोरमको प्रवक्ताले तपाईँलाई भनिहाल्यो 19 तारिकको दिन यसको हामी खुलासा गर्नेछौँ र हामी सडकमा ओर्लिने हाम्रो एउटा प्रोग्राम राखेको छौँ। हामी 19 तारिकको दिन हामी यसलाई खुलासा पार्नेछौँ। र अरू अन्य विषयहरूमा जस्तो तपाईँको यो रम्बुक सिडर अनि पान्दाम, राङ्गेरुङ र आलुबारीको जुन चाहिँ एउटा गैर कानुनी तरिकाले जुन चाहिँ किनबेच भएको थियो र जोइन्ट फोरमको प्रेसरले, जोइन्ट फोरमले जुन प्रकारले कतिवटा कुराहरू खुलासा गरिसकेपछि यो गार्डनलाई लिगली बेच्नु भनेर सरकारले एउटा ट्राइपार्टाइट मिटिङ राख्यो। हुन त त्यो एउटा बाइपार्टाइट मिटिङ नै थियो, तैपनि गभर्मेन्टको एउटा टेबलमा यो मिटिङ।
नाम्ची जिल्ला अन्तर्गत चिम्चेको Indian Himalayan Centre for Adventure and Eco Tourism आज नाम्ची कलेजका भूतपूर्व विद्यार्थीवर्गले वनभोज एवं भेटघाट कार्यक्रमको आयोजना गरेका छन्। कार्यक्रममा नाम्ची कलेजका भूतपूर्व प्राचार्य रुद्र पौडेल मुख्य अतिथि रहेका थिए भने कार्यक्रममा समाजमा विभिन्न योगदान पुर्याएका भूतपूर्व विद्यार्थीहरू केवी राई, चन्द्र राई र रत्न राईलाई अभिनन्दन जनाइएको छ। सर्वसम्मतिले पारित गरे अनुसार यस एसोसिएसनका अध्यक्ष ओम प्रकाश पौडेल, अध्यक्ष सविता राई, महासचिव कुलमान छेत्री, संयुक्त सचिव मीना लामिछाने र रूपा राई, कोष अध्यक्ष प्रमिला राई र श्याम तामाङ, प्रचार सचिव एलबी चौहान र पूनम शर्मा, सांस्कृतिक सचिव केबी गुरुङ, बुद्धिमान तामाङ, खेल सचिव विष्णु गुरुङ र मायल लेप्चा आदिले कार्यक्रममा सम्बोधन गर्दै मुख्य अतिथि पौडेलले आफूहरूले समाजप्रति सोच्नुपर्ने उनले बताएका छन्। घुम जोरबङ्गला पिपल्स अर्गनाइजेसनद्वारा आज 11 मार्चमा एक प्रेस भेला गरी घुम खासमहल 4मा गोल्डन पाइन प्रोडक्सन हाउस 26 फरवरीमा सुरु गरेकोमा बधाई अनि शुभकामना दिएका छन्। मकैको दानाबाट बनिएको पाइन प्रोडक्सनद्वारा निर्माण कुने झोला गाईले खानुहुने भनी सभापति साङ्गे डुक्पाले जनाएका छन्। झोलाको प्रयोग सम्पूर्ण दोकानदारहरूले साथै आम जनताले चलाइदिने निवेदन अर्गनाइजेसनले गरेका छन्। यसबाहेक दार्जिलिङ सिंहमारी बस स्ट्यान्ड छेउमा भर्खरै सुरु गरिएको एक युवक र एक युवती कुनै पनि यात्राहरूले सेफ लग वा लगेज भनेर खोलिएको सराहनीय पहलप्रति घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा धन्यवाद साथै असल कामका निम्ति शुभकामना दिएका छन्। भूतपूर्व सैनिकहरूद्वारा गठित गैर सरकारी संस्था कारगिल एनजीओको वार्षिक साधारण सभा खरसाङ महकुमा अन्तर्गत घैयाबारीको लोअर गैरी गाउँ स्थित सार्वजनिक भवनमा सम्पन्न भएको छ। उक्त वार्षिक सभाको अध्यक्षता कारगिल एनजीओको सभापति शुभाङ्ग सुब्बाले गरेका थिए भने सञ्चालन भीषण लामाले गरेका थिए। कार्यक्रममा भूतपूर्व सैनिकी पत्नी वीरङ्गना शकिला राई, सुरज तामाङ, महेन्द्र तामाङ आदिले वक्तव्य राखेका थिए। घैयाबारी क्षेत्रका भूतपूर्व सैनिक, अर्धसैनिक बल, पारा मिलिटरी र भूतपूर्व सैनिकहरूका पत्नीहरूद्वारा सन् 2019मा गठित कारगिल एनजीओको वार्षिक कार्यक्रममा पूर्व सैनिक एवं सिमरिङ निवासी पूर्णलाल सुब्बाको बाहुलीबाट केक काटेर पालन गरिएको थियो। उक्त वार्षिक साधारण सभा विषयमा पत्रकारहरूसित कुराकानी गर्दै कारगिल एनजीओको महासचिव एवं भूतपूर्व सैनिक रमेश प्रधानले विस्तृत रूपमा जानकारी गराएका छन्।
2019मा गठित भूतपूर्व सैनिक, अर्धसैनिक अनि वीर वीरङ्गा र सपोर्टिङ ग्रुपले गठित भएको यो कारगिल एनजिओ हो र हाम्रो वार्षिक सभा आज गाईबारी हलमा हाम्रो सम्पन्न भयौँ र आज यस सभाको सभापति हाम्रो सुबेदार शुभम सुब्बा हुनुहुन्थ्यो। साथै आजको जति पनि कार्यभारहरू सञ्चालनमा हाम्रो भीषण लामा हाम्रो सदस्य हुनुहुन्थ्यो र हाम्रा आज वार्षिक सभामा चाहिँ हाम्रो के छ भनेदेखि चाहिँ हामीले आजदेखि पहिलादेखि नै 2019देखि नै हामी सामाजिक कार्यक्रममा यसो स्कुलको पर्यावरण रोप रूप वृक्षण रूपमा हामी अगाडि बढिरहेका थियौँ। सेनिटाइजरको कामहरू धेरै हस्पिटलको सफाइहरू पनि गर्न सक्षम भयौँ र हाम्रा कति जग्गामा आग लागेमा हामी सहयोग पुर्यायौँ र यो वार्षिक सभामा मेरो प्रतिवेदन थियो, मैले प्रतिवेदन पढेर सुनाएँ र मेरो वार्षिक सभाको।
आज एक कार्यक्रमको साथमा उदय समाज वीरगाउँको वार्षिक अधिवेशन सम्पन्न गरिएको छ। संघका सभापति जेबी राईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा आर्थिक वर्ष 2021-22 को अभ्यायसँग गतिविधिमाथि प्रकाश पारिएको छ भने आगामी 2 वर्षको निम्ति नयाँ कार्यकारी समितिको चयन गरियो, जसमा आनन्द राईलाई सभापति, इशाक राईलाई सचिव, सन्देश राईलाई कोषाध्यक्षसँगै 16 जनाको कार्यकारी समितिको चयन गरिएको छ। स्मरण रहोस्, दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ मोजुवा ग्रामको भिरगाउँवासीको हितार्थ सुरु गरिएको उक्त समाजले केवल भिरगाउँको मात्रै नभएर सम्पूर्ण मोजुवा ग्राममा विपन्न सामाजिक कार्यसँगै अब्बेल विद्यार्थी लगायत समाजसेवीहरूलाई कदर गर्दै सम्मान गरिसकेको छ भने आगामी दिनहरूमा पनि अझै विभिन्न कार्यक्रम गर्ने योजना रहेको थाहा लागेको छ।
उदय समाजको एउटा हिस्ट्रीलाई हेर्नु पर्दाखेरि विगत दिनहरूमा हाम्रो जति पनि गाउँ समाजमा एउटा ग्राममा भएको जति पनि ट्यालेन्टेड व्यक्तिहरू थिए है, जति पनि समाजसेवी व्यक्तिहरू थिए, उहाँहरूलाई सम्बर्धना, उहाँहरूलाई सम्मान कार्यक्रम गरेको प्रत्यक्ष रूपमा हामीलाई थाहा नै छ। साथै जति पनि माध्यमिक दिने हाम्रो आउने भाइ बहिनीहरू थियो है मसिना, उनीहरूलाई पनि एउटा सम्बर्धना साथै सम्मान एउटा व्यक्त गरेको एउटा प्रत्यक्ष रूपमा हामीलाई थाहा नै छ। र यस्तै प्रकारले यी कुराहरूलाई चाहिँ यथावत राखेर आउँदो दिनहरूमा पनि अझै पहिलाको भन्दा अझै दह्रो तरिकाले, राम्रो तरिकाले यो प्रोग्रामहरू गऱ्यो भने अझै आउने भविष्यको जति पनि सामाजिक सेवीहरूलाई प्रोत्साहन मिल्ने थियो। साथै जति पनि स्टुडेन्टहरू छ उहाँहरूलाई पनि नौ प्रतिभाशाली व्यक्तिहरूलाई पनि साँच्ची नै प्रोत्साहन मिल्नेछ भन्ने विषय चाहिँ म तपाईँहरूप्रति भन्न चाहन्छु।
हुन्छ, धन्यवाद।
मानव उत्थान सेवा समिति बिजनबारी तहसिलको आयोजनामा बिजनबारी खेल मैदानमा 2 दिवसीय मानव सेवा दल प्रान्त स्तरीय प्रशिक्षण शिविर एवं शान्त समागमको कार्यक्रम शनिबार सुरु गरिएको छ। बिहान 10 बजेदेखि सेवा दलको नाम दर्ताको साथमा सुरु गरिएको 2 दिवसीय कार्यक्रममा भाग लिन दार्जिलिङ, मिरिक, खरसाङ, कालेबुङ अनि मङ्पू तहसिलबाट मानव सेवा दलका सदस्यहरू, कार्यकर्ता अनि प्रभारी लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा मुख्यतः उत्तर पूर्वाञ्चल क्षेत्रका प्रभारी सन्त महात्मा अदिना बोज्यू अनि उपाध्यक्ष दीपक राई, सिक्किमबाट केन्द्रीय सल्लाहकार लक्ष्मण राई, प्रान्तपाल भीम आदि साथै जिल्ला संयोजक अनि प्रशिक्षकहरूको उपस्थिति साथै टोली र खण्डनायक नायिकाहरूले समेत आफ्नो उपस्थिति दिएका थिए।
र विशेष म मानव उत्थान सेवा समिति दार्जिलिङ जिल्ला भाग 1को तहसिल सचिवको तर्फबाट आजको यो कार्यक्रममा विशेष गरेर सम्पूर्ण बिजनबारीलाई भनौँ है, बिजनबारी क्षेत्रको सम्पूर्ण महानुभावलाई म भोलिको प्रोग्रामको निम्ति पनि हजुरहरूलाई अगुवा नै हार्दिक निमन्त्रणा गर्दै र विशेष गरेर यो कार्यक्रमको हजुरहरूलाई मैले छोटो जानकारी गराउनु पर्दाखेरि यो एउटा हाम्रो मानव सेवा दल दार्जिलिङ मण्डल स्तरीय प्रशिक्षण शिविरको यो कार्यक्रम भइरहेको छ र यो प्रशिक्षण शिविरमा विशेष गरेर आजको दिनमा हाम्रो दार्जिलिङ मण्डल अन्तर्गत भन्नाले दार्जिलिङ मण्डलभित्र दुईटा जिल्ला पर्दैछ, कालिम्पोङ जिल्ला अनि दार्जिलिङ जिल्ला अन्तर्गत 6वटा तहसिलका हाम्रा स्वयंसेवक सेविकाहरू उपस्थित रहनुहुन्छ भने ती 6वटा तहसिलमा बिजनबारी, दार्जिलिङ।
हवस् दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छु। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ।